आज हामीले चाहिँ बाग्मती प्रदेश विशेष भिडियो ल्याएका छौँ हजुरहरूलाई। बाग्मती प्रदेशको नाम चाहिँ बाग्मती प्रदेश नै हुने भयो। यसको नामाकरण मिति 2076 साल पुसको 27 गते नामाकरण गरिएको थियो। यसको राजधानी मकवानपुर जिल्लाको हेटौडामा पर्छ यसको राजधानी। यसको क्षेत्रफल 20,300 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ है साथीहरू, जुन चाहिँ कुल क्षेत्रफलको 13.79% हुन आउँछ। अब चाहिँ बाग्मती प्रदेशको जनसङ्ख्याको कुरा गरौँ साथीहरू। बाग्मती प्रदेशको जनसङ्ख्याको कुरा गर्दा यसको जनसङ्ख्या 60,84,042 जना जनसङ्ख्या रहेका छन् बाग्मती प्रदेशमा, जुन चाहिँ देशको कुल जनसङ्ख्याको 20.84% हुन आउँछ। यसको जनघनत्वको कुरा गर्दा चाहिँ यसमा चाहिँ 300 जना प्रति वर्ग किलोमिटर यसको जनघनत्व रहेको छ। यसको अन्तर्राष्ट्रिय यसमा बाग्मती प्रदेशमा नेपालको अहिले सञ्चालनमा रहेको तीनटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन्, तर अहिले सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ यही प्रदेशमा पर्दछ। यसको उच्च अदालत ललितपुरको पाटनमा पर्दछ। अब चाहिँ यसको प्रशासनिक विभाजनतिर जाउँ है हामी। प्रशासनिक विभाजनको कुरा गर्दा चाहिँ सबैभन्दा पहिला जिल्लामा जाउँ। यसमा 13वटा जिल्ला रहेका छन्, जम्मा जम्मी 13वटा जिल्ला रहेका छन्। अब बाग्मती प्रदेशको निर्वाचन क्षेत्रको कुरा गरौँ। यसको निर्वाचन क्षेत्रको कुरा गर्दा चाहिँ प्रतिनिधि सभा 33 निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभा अन्तर्गत, प्रदेश सभा अन्तर्गत 66वटा निर्वाचन क्षेत्र रहेका छन् र यसको प्रदेश सभामा चाहिँ 99 जना सदस्य रहनेछन्, जसमा 66 जना प्रत्यक्ष र 33 जना समानुपातिक गरी 99 सदस्य चाहिँ प्रदेश सभामा रहन्छन्। अब यसको उपमहानगरपालिका 1 रहेको छ, सङ्ख्या चाहिँ 1 रहेको छ, जुन चाहिँ मकवानपुरको हेटौडा अर्थात् यसको राजधानी पनि यहीँ पर्छ। महानगरपालिका यसमा 3वटा रहेका छन्, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भरतपुर महानगरपालिका गरी 3वटा महानगरपालिका रहेका छन्। अब नगरपालिकाको कुरा गर्दा 41वटा नगरपालिका रहेका छन्, 74वटा गाउँपालिका रहेका छन्, जसमा टोटल जम्मा जम्मी स्थानीय तह चाहिँ 119वटा रहेका छन् र वडा सङ्ख्या 119वटा स्थानीय तहमा वडा सङ्ख्या 1121वटा वडा सङ्ख्या रहेका छन्। अब यस प्रदेशका केही विशेषताहरूका कुरा गरौँ है साथीहरू। बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा नगरपालिका रहेका छन्। नगरपालिका विहीन जिल्ला चाहिँ रसुवा जिल्ला रहेको छ, जसमा कुनै पनि नगरपालिका छैनन्। गाउँपालिका विहीन जिल्ला 2वटा जिल्ला रहेका छन्, काठमाडौँ र भक्तपुर, जसमा कुनै पनि गाउँपालिका छैनन्। यसमा 4वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेका छन्, जुन हुन् बालाजु, हेटौडा, भक्तपुर, ललितपुर र पाटन औद्योगिक क्षेत्र रहेका छन्। यस प्रदेश अन्तर्गतका प्रमुख पर्यटकीय स्थलहरूको कुरा गर्दा चाहिँ प्रमुख पर्यटकीय स्थलमा Kathmandu Durbar Square, Bhaktapur Durbar Square, Patan Durbar Square, Pashupatinath, Makwanpur, Dolakha Bhimeshwar, Gosaikunda, Chitwan, Parsa, Langtang, Shivpuri, Nagarjuna जस्ता राष्ट्रिय निकुञ्जहरू रहेका छन्। र साथीहरू, हाम्रो राष्ट्रिय निकुञ्ज सम्बन्धी भिडियोहरू डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो चाहिँ नछुटाइकन हेर्नुहोला। यसबारेमा हजुरहरूले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। अर्को चन्द्रगिरी हिल्स, अर्को धरहरा, धरहरा त भन्नै परेन साथीहरू, शहीद गेट हेटौडा, गौरीशङ्कर संरक्षण क्षेत्र। बाग्मती प्रदेशमा एउटा मात्र संरक्षण क्षेत्र पर्छ, गौरीशङ्कर संरक्षण क्षेत्र, जस अन्तर्गत गौरीशङ्कर हिमाल पनि पर्छ, जसलाई आधार मानेर चाहिँ नेपालको पारमाणिक समय निर्धारण गरिएको छ। विभिन्न ताल तलैयाहरू रहेका छन्। हामीले ताल तलैयाको भिडियोहरू पनि चाँडै नै ल्याउनेछौँ साथीहरू, नछोडिकन हेर्नुहोला। अब क्षेत्रफलको आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक जिल्ला रहेको छ। क्षेत्रफलको आधारमा सानो जिल्ला भक्तपुर जिल्ला रहेको छ। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला काठमाडौँ रहेको छ भने जनसङ्ख्याको आधारमा सानो जिल्ला चाहिँ रसुवा रहेको छ। हिमालमा 5वटा जिल्ला छन्, पहाडी 2वटा जिल्ला छन्, उपत्यकाका 3वटा काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3वटा जिल्ला रहेका छन् र भित्री मधेसका चाहिँ सिन्धुली, मकवानपुर र चितवन गरी 3वटा जिल्लाहरू रहेका छन्। अब चाहिँ हामीले जिल्लागत रूपमा सबैको ठाउँहरू, सदरमुकामहरू, हामीले सबै जानकारीहरू प्रत्येक जिल्लाको जिल्लागत रूपमा हजुरहरूलाई जानकारी गराउँछौँ। सर्वप्रथम चाहिँ दोलखा जिल्ला।
दोलखा जिल्लाको सदरमुकाम रहेको छ चरीकोट। दोलखा जिल्लाको क्षेत्रफल 2191 वर्ग किलोमिटर रहेको छ। यसमा स्थानीय तह सङ्ख्या 9वटा रहेका छन्, 5वटा नगरपालिका र 4वटा गाउँपालिका गरी। नेपालको यसको विशेषताहरूको रूपमा हेर्नुपर्दा चाहिँ नेपालको प्रामाणिक समय मापन गरिएको गौरीशङ्कर हिमाल यसै जिल्लामा पर्छ। नेपालको स्विजरल्यान्ड जिरी, स्विजरल्यान्ड भनेर चिन्ने जिरी यसै जिल्ला अन्तर्गत रहेको छ। अब दोस्रो नम्बरमा रामेछाप जिल्लाको कुरा गरौँ। रामेछाप जिल्लाको सदरमुकाम मन्थली रहेको छ। क्षेत्रफल 1546 स्क्वायर किलोमिटर रहेको छ। स्थानीय तह 8वटा, जसमा चाहिँ 2वटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। पाँच पोखरी 3 तालको जिल्ला भनेर यसलाई चिनिन्छ। पाँच पोखरी यहीँ पर्छ। हलो जस्तो आकार भएको जिल्ला भनेर पनि रामेछाप जिल्लालाई नै चिनिन्छ। अब तेस्रो नम्बरमा सिन्धुली जिल्लाको कुरा गरौँ साथीहरू। यसको सदरमुकाम सिन्धुलीगढ, क्षेत्रफल 2491 वर्ग किलोमिटर, स्थानीय तह 9वटा, 2वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। अनि 4मा कुरा गरौँ काभ्रे पलाञ्चोक जिल्ला। काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम धुलीखेल, यसको क्षेत्रफल 1396 वर्ग किलोमिटर। यसमा चाहिँ स्थानीय तह 13वटा रहेका छन्, 6वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। अब यसमा चाहिँ पलाञ्चोक भगवती काभ्रे पलाञ्चोकमै पर्छ। नमो बुद्ध, सङ्कटेश्वर महादेव जस्ता धार्मिक स्थलहरू यसमै काभ्रे पलाञ्चोक जिल्लामै पर्दछन्। सिन्धुपाल्चोक जिल्लाको कुरा गरौँ। यसको सदरमुकाम चौतारा, क्षेत्रफल 2542 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। स्थानीय तह 12वटा, जसमा नगरपालिका 3 र गाउँपालिका 9वटा रहेको छ। मेलम्ची खानेपानी योजना सिन्धुपाल्चोक जिल्लामा नै रहेको छ। भैरव टाकुरा पनि सिन्धुपाल्चोक जिल्लामा रहेको छ भने यसलाई पाँच पोखरीको जिल्ला भनेर चिनिन्छ सिन्धुपाल्चोक जिल्लालाई। अब छैठौँ नम्बरमा रसुवाको कुरा गरौँ। यसको सदरमुकाम धुन्चे क्षेत्र यसको सदरमुकाम हो। यसको 1544 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ। यसमा स्थानीय तह 5वटा रहेको छ। यसमा 5वटा नै गाउँपालिका रहेको छ। यो अघि नै हामीले कुरा गऱ्यौँ, यो चाहिँ गाउँ नगरपालिका विहीन जिल्ला हो। सबभन्दा धेरै कुण्डहरू छ रसुवामा। यसको कुण्डहरू पनि हामीले पछि भिडियो बनाउनेछौँ, हेर्न नभुल्नु होला साथीहरू। अनि गोसाई कुण्ड, भैरव कुण्ड, सूर्यकुण्ड, नागकुण्ड जस्ता यसका धेरै कुण्डहरू रहेका छन् यसमा चाहिँ। अब नुवाकोट जिल्लाको कुरा गरौँ सातौँ नम्बरमा। नुवाकोट जिल्लाको सदरमुकाम चाहिँ विदुर पर्दछ। यसको क्षेत्रफल चाहिँ 1121 स्क्वायर किलोमिटर रहेको छ। स्थानीय तह सङ्ख्या 12 रहेको छ, 2वटा नगरपालिका र 10वटा गाउँपालिका गरी। र यसलाई चामलका लागि प्रसिद्ध जिल्लाको रूपमा नुवाकोटलाई चिनिन्छ। फुङफुङ झरना, छहरे खोला झरना र देवीघाट यसै जिल्लामा पर्दछन्। अब आठौँ नम्बरमा चाहिँ धादिङ जिल्लाको कुरा गरौँ साथीहरू। धादिङ जिल्लाको सदरमुकाम चाहिँ धादिङ बेसी हो र यसको क्षेत्रफल 1926 स्क्वायर किलोमिटर रहेको छ र यसमा स्थानीय तह सङ्ख्या 13वटा रहेका छन्, जसमा 2वटा नगरपालिका र 11वटा गाउँपालिका रहेका छन्। यो चाहिँ सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला हो। लामो जिल्लाको रूपमा पनि धादिङलाई चिनिन्छ। यसमा ज्वालामुखी देवी मन्दिर, गङ्गा जमुना धार्मिक स्थल आदि पर्दछन्। अब कुरा गरौँ चितवन जिल्लाको कुरा गरौँ साथीहरू 9 नम्बरमा। चितवन जिल्लाको सदरमुकाम भरतपुर रहेको छ। यसको क्षेत्रफल 2218 स्क्वायर किलोमिटर रहेको छ। यसमा स्थानीय तह 7वटा रहेका छन्, जसमा 6वटा नगरपालिका, एउटा गाउँपालिका रहेका छन्। 6वटा नगरपालिकामा एउटा महानगरपालिका पनि रहेको छ। नेपालको पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भएको जिल्ला यही हो र यसमा नन्द भाउजू, 20 हजारी, वैकुण्ठ ताल आदि रहेका छन्। साथीहरू अब 10 नम्बरमा मकवानपुर जिल्लाको कुरा गरौँ। मकवानपुर जिल्लाको जिल्ला सदरमुकाम हेटौडा जिल्ला रहेको छ। यसको क्षेत्रफल 2426 स्क्वायर किलोमिटर रहेको छ। यसमा 10वटा स्थानीय तह रहेका छन्, जस अन्तर्गत 2टा नगरपालिका र 8वटा गाउँपालिका रहेका छन्। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर ताल यसै जिल्लामा रहेको छ। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्लाको रूपमा मकवानपुर जिल्ला हो।
र शहीद गेट, बहुचर्चित शहीद गेट पनि मकवानपुरको हेटौडामा नै रहेको छ। 11औं नम्बरमा भक्तपुर जिल्लाको कुरा गरौँ। भक्तपुर जिल्लाको जिल्ला सदरमुकाम भक्तपुर नै हो। यो सबैभन्दा सानो जिल्ला अर्थात् यसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। यसमा 3वटा नगरपालिकाहरू रहेका छन्। अब कुरा गरौँ उपत्यकाको अर्को जिल्ला 12औं नम्बरमा ललितपुरको कुरा गरौँ। ललितपुरको जिल्ला सदरमुकाम ललितपुर नै रहेको छ। यसको क्षेत्रफल 385 वर्ग किलोमिटर रहेको छ। यसमा 6वटा स्थानीय तह रहेका छन्, जसमा 3वटा नगरपालिका र 3वटा गाउँपालिका रहेका छन्। पाटनको कृष्ण मन्दिर नगर ललितपुर जिल्लामा नै पर्दछ। अब देशको राजधानी रहेको काठमाडौँ जिल्ला पनि यही बाग्मती प्रदेशमा पर्दछ। काठमाडौँ जिल्लाको जिल्ला सदरमुकाम काठमाडौँमै पर्दछ। यसको क्षेत्रफल 395 वर्ग किलोमिटर र स्थानीय तह 11वटा रहेका छन्, जसमा 11वटै नगरपालिका रहेका छन्। नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ काठमाडौँ जिल्ला हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ केही लेखिदिनु होला केही कुरा।